पशुपतिनाथ परिसरमा विशाल महायज्ञको घोषणा। साउन 28 देखि सुरु हुँदैछ ऐतिहासिक आध्यात्मिक उत्सव। प्रख्यात कथावाचक कपिलदेव भट्ट र पण्डित देगनाथ ढकाल पशुपतिमा।
आफ्नै गतिको कारणले, अहङ्कारको कारणले 7 दिनमा ब्रह्मकुलबाट एउटा सर्पले टोकेर मर्ने श्राप पर्यो। त्यही श्रापबाट जीवन मुक्तिको दान दिनका लागि सबैभन्दा उत्तम उपाय अकालमा मृत्युवरण भएर मुक्तिको बाटो खोज्ने भनेको एउटै ग्रन्थ जसलाई भनिन्छ श्रीमद् भागवतम।
विश्व सम्पदा सूचीमा सूचीकृत पवित्र पशुपतिनाथ मन्दिर परिसरमा आगामी साउन 28 गतेदेखि भदौ 5 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2083 आयोजना हुने भएको छ। राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक धार्मिक विकास मातृभूमि कोटेश्वरको आयोजनामा पशुपतिनाथ स्थित सुमार्गी भवन अगाडि यो महायज्ञ सञ्चालन हुन लागेको हो। मानव कल्याण, सनातन संस्कृतिको संरक्षण, स्वास्थ्य सेवा तथा दिगो विकासका क्षेत्रमा सामूहिक योगदान पुर्याउने मूल ध्येयका साथ महायज्ञ आयोजना गरिएको आयोजक संस्थाले जनाएको छ। महायज्ञको शुभारम्भ साउन 28 गते बिहान भव्य दिव्य विशाल कलश यात्रा र औपचारिक समुद्घाटन समारोहबाट गरिनेछ। साउन 28 देखि भदौ 5 गतेसम्म सञ्चालन हुने यस अनुष्ठानमा दैनिक बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म वैदिक पूजापाठ, भजन कीर्तन र सङ्गीतमय कथा प्रवचनका कार्यक्रमहरू सञ्चालन हुनेछन्। भदौ 5 गते पूर्णाहुति र कथा विसर्जनसँगै महायज्ञको समापन गरिने कार्यक्रम रहेको छ। महायज्ञमा प्रख्यात कथावाचक कपिलदेव भट्टले मुख्य कथा व्यासका रूपमा साङ्गीतिक लयमा श्रीमद् भागवत कथा वाचन गर्नेछन् भने सुप्रसिद्ध पण्डित देगनाथ ढकालद्वारा धार्मिक विधि विधान सम्पन्न गराइनेछ। महायज्ञका मुख्य सङ्कल्पकर्ताहरूका रूपमा कविता माता र रामहरि गुरु रहेका छन्। पशुपतिको पावन भूमिमा सञ्चालन हुने यस आध्यात्मिक महाअभियानमा उपस्थित भई कथा श्रवण तथा पूजा अर्चना गरी पुण्य लाभ लिन आयोजकले देश विदेशमा रहेका सम्पूर्ण भक्तजन, धर्मानुरागी तथा समाजसेवीहरूमा सादर निमन्त्रणा गरेको छ।